बुद्ध जयन्ती मनाइँदैछ। यसका लागि विशेष कार्यक्रमहरू आयोजना गरिएको छ। बुद्ध जयन्तीको मुख्य समारोह अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्रमा हुनेछ। यसले शान्ति र भाइचाराको सन्देश प्रवाह गर्ने अपेक्षा पनि गरिएको छ। लुम्बिनी क्षेत्रमा स्वच्छता र सुरक्षा व्यवस्था कडा बनाइएको छ। हजारौं श्रद्धालु भक्तजनहरू उपस्थित पनि भएका छन् भनेर यो आज क्विक समरी दिएको छ आजको डेली सेड्युल जुन यो लुम्बिनीमा हुने कार्यक्रमको। अब जाउँ विभिन्न पत्रपत्रिकामा भएका आजका सेयर अर्थ र राजनीतिसँग समावेश भएका समाचारहरूतिर। यस्तो छ, विश्व पौडेललाई गभर्नर सिफारिस गर्ने ओली देउबा बीचको सहमतिको पृष्ठभूमि भनेर सुरुवातमा अनलाइन खबरको खबर छ। काठमाडौँ विश्वविद्यालयका प्राध्यापकका कारण उनले काङ्ग्रेसको सदस्यता परित्याग गरिसकेको पुष्टि गरिएको छ। प्राध्यापक डाक्टर विश्व पौडेललाई गभर्नर बनाउने निर्णय भएको छ, जसले राष्ट्रिय योजना आयोग र अन्य पदहरूमा काम गरिसकेका छन्। नेपाल राष्ट्र ब्याङ्कको ऐन अनुसार गभर्नर पदयुक्त हुनुभन्दा एक महिना अघि नयाँ गभर्नर सिफारिस गरिनुपर्ने भए पनि यसपटक यो प्रक्रिया ढिलो भएको छ भनेर भनिएको छ। आफै दुई तिहाई, त्यही दुई तिहाईको टालोले छेक्दा छेक्दा अब सुरुवाल खोलेर अनुहार छोप्नुपर्ने अवस्था देशका दुई दलका नेतालाई आइलागेको छ। अब सांसदले खोजे योजना, प्रधानमन्त्रीले सुनाए प्रगति भन्ने शीर्षक अर्को पनि खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै बैठकलाई सम्बोधन गरी सरकारको नीति तथा कार्यक्रमबारे स्पष्टीकरण दिएका छन्। सांसदहरूले क्षेत्र विकास, कर्णालीको विकास र सामाजिक न्याय सम्बन्धी प्रश्नहरू उठाएका थिए, जसको जवाफमा प्रधानमन्त्री ओलीले सरकारले समग्र देशको विकासलाई प्राथमिकता दिएको बताएका छन्। प्रधानमन्त्री ओलीले निजीकरण, पुँजीवाद र सुशासनको विषयमा आफ्नो दृष्टिकोण व्यक्त गर्दै समाजवाद र समानता कायम गर्न प्रतिबद्धता पनि व्यक्त गरे भनेर पुरै समय खर्च गरेर वाक्क दिक्क प्याक्क लगाएको कुरो यो अनलाइन खबरमा राखिएको छ। अर्थतन्त्रका बाह्य क्षेत्र बलियो, आन्तरिक तङ्ग्रिँदै भन्ने अर्को पनि समाचार छ। नेपालको अर्थतन्त्रको बाह्य क्षेत्र बलियो रहेको देखिएको छ। विदेशी मुद्रा सञ्चित झन्डै 14.2 महिनाको आयात धान्न पर्याप्त रहेको छ। शोधनान्तर स्थिति पनि बचतमा पुगेको छ भनेर यो हिजो सार्वजनिक भएको राष्ट्र ब्याङ्कको डेटा पछिको यो खबर हो। यसलाई क्लिकमान्डुले अलि विस्तृतमा पनि राखेको छ, त्यहाँबाट थप हेरौँला। अरू सबै पत्रिकामा पनि यो राष्ट्र ब्याङ्कको डेटालाई उल्लेखताका साथ प्रकाशन गरिएको छ। हामीले राजनीति गर्दा राजा पनि एक दिन मर्छन् भनेर भन्न पाइँदैन थियो भनेर प्रधानमन्त्री हिजो भनेका रहेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीलाई होच्याउने प्रवृत्ति बढ्दै गएको भन्दै सचेत रहन आग्रह गरेका छन्। उनी स्वतन्त्र पत्रकारिता र सत्य समाचारको महत्त्वमा जोड दिँदै विगतमा स्वतन्त्रता नहुँदा भएका अवस्थाको स्मरण गरेका छन्। डिजिटल मिडिया एलायन्स नेपालको स्थापना र यसको उद्देश्य पत्रकारिता, उत्तरदायित्व र सत्यता कायम राख्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन् भनेर क्विक समरी यो समाचारको लागि राखिएको छ। सजिलो बनाएको रहेछ अनलाइन खबरले, हरेक समाचारमा क्विक समरी राखिदिएको छ। भारतले भन्यो अपरेसन सिन्दूरमा 100 बढी आतंककारी मारिए भन्ने समाचार पनि अर्को छ। भारतीय सेनाले अपरेसन सिन्दूरमा 100 भन्दा बढी आतंककारी मारिएको जनाएको छ। सैनिकहरूले लक्षित कार्यक्रममा उच्च नेतृत्वका आतंककारीहरू समेत मारिएको बताएका छन्। अभियानले पुलवामा विस्फोट र आइसी 814 अपहरणमा संलग्न आतंककारीहरूलाई लक्षित गरिएको थियो भनेर यो क्विक समरीमा अनलाइन खबरले राखेको छ। अब गभर्नर सिफारिस समितिबाट विश्व पौडेलले दिए राजीनामा, यो अर्को खबर हो। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर सिफारिस समितिबाट विश्व पौडेलले राजीनामा दिएका छन्। पौडेललाई गभर्नर नियुक्त गर्न सत्तारूढ काङ्ग्रेस र एमाले बीच सहमति भएपछि उनले सिफारिस समितिबाट राजीनामा दिएका हुन्। यसअघि सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच राष्ट्र ब्याङ्कको कार्यकारी अध्यक्ष गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो। तर भट्टको नाम प्रधानमन्त्री ओलीले नै सहमत भएपछि काङ्ग्रेसले पौडेललाई गभर्नरको नयाँ उम्मेद्वारको रूपमा अगाडि सारेको छ। सोही पृष्ठभूमिमा पौडेलले सिफारिस समितिका अध्यक्ष एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई आइतबार दिउँसो राजीनामा बुझाएका छन्। समिति अध्यक्षमा अर्थमन्त्री पौडेल र सदस्यमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी र विश्व पौडेल सदस्य थिए। यसअघि राष्ट्र ब्याङ्ककै पूर्व गभर्नर विजयनाथ भट्टराईले पनि समितिबाट राजीनामा दिएपछि अधिकारीलाई नयाँ सदस्य बनाइएको थियो। पौडेलको ठाउँमा सरकारले अर्थशास्त्री मध्येबाट कसैलाई सदस्य नियुक्ति गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। अब सिफारिस समितिमा अर्को एकजना एमालेकै मान्छे हाल्यो भने अनि चिप्लिनटाङ अनि के के हुन्छ, रमिता हेर्न लायक हुन्छ। अब निवर्तमान गभर्नर अधिकारीको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट अर्को खबर हो। सर्वोच्च अदालतमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्ध रिट दर्ता भएको छ। रिटमा अधिकारीलाई गैरकानुनी रूपमा सिफारिस समितिमा राखिएको आरोप लगाइएको छ भनेर क्विक समरीमा उल्लेख गरिएको छ। अझ म अगाडि बढ्छु। Kathmandu marketing and trading house प्रणालीलाई सहित दुई उद्योगलाई 2,33,000 रुपियाँ जरिवाना भनेर भनिएको छ। देशको आयातकर्ता मध्येको सबैभन्दा स्वच्छ, पारदर्शी र गतिलो तरिकाले हिसाब राख्ने एउटा फर्म यो हो। यो फर्मलाई पनि यसरी कारवाही गरेपछि यो देशमा व्यापार गर्ने मान्छे जस कहाँ गयो त्यस कहाँ चैट हो भनेर बुझिन्छ। यो देशको सरकार यस्तै छ।
वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले दुई उद्योगलाई जरिवाना तिराएको छ। अनुगमनका क्रममा केही उद्योगले नियम उल्लङ्घन गरेको पाइएको छ, केहीले अनुगमनमा असहयोग गरेको पाइयो। आगामी 3 दिनभित्र अनुगमन गरिएका उद्योगहरूले आवश्यक कागजात लिएर विभागमा पेश गर्नुपर्ने भनिएको छ। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले आइतबार दुई उद्योग र फर्मलाई 2,33,000 रुपियाँ जरिवाना तिराएको छ। विभागको टोलीले आइतबार 17 उद्योग तथा फर्म अनुगमन गरेको थियो। अनुगमनको क्रममा विभागको टोलीले काठमाडौँ महानगरपालिका 4 धुमाराईमा रहेको Kathmandu marketing and trading house प्रालीलाई 2,05,000 रुपियाँ जरिवाना तिराएको छ। उक्त कम्पनीले आफ्ना उत्पादनमा रिलेबलिङ गरेको, गुणस्तर, परिमाण, मूल्य र नापतोलमा हेरफेर गरेको पाइएपछि उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ङ को कसुर र सोही ऐनको दफा 39 को 1 ख बमोजिम कारबाही गरेको विभागले जनाएको छ भनेर भनिएको छ। काठमाडौँ मार्केटिङ जस्तोलाई गएर वाणिज्य विभागले ठोकेपछि अरू व्यापारी त गयो भने ताल चलाउने बाहेक विकल्प अर्को छैन। अब हिजो राष्ट्र ब्याङ्कको डेटा आएपछि घट्यो महँगी भन्ने शीर्षकको समाचार पनि छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 81-82 को 9 महिनामा आर्थिक वित्तीय विवरण सार्वजनिक गरेको छ। यस वर्ष महँगी घटेको र मुद्रास्फीति दर कम भएको रिपोर्ट सार्वजनिक भएको छ। कोशी प्रदेशमा सबैभन्दा बढी महँगी अहिले छ भनेर 3 पोइन्ट चान्चुन छ महँगी। यसरी महँगी तल आउँदा पनि, ब्याजदर तल आउँदा पनि सेयर बजार नबढेर बेचेर भागभाग गर्ने जुवाडीहरूलाई लोपा भन्न बाहेक अरू केही भन्न सकिन्न। विदेशी मुद्रा सञ्चित 24 खरब 26 अरब भनेर भनिन्छ, खर्ब र अर्बको कुरा हो। 14 महिनाको आयात धान्न पर्याप्त छ भनेर भनिएको छ। यो हिजोको डेटा आएपछि विभिन्न उपशीर्षकहरू राखेर समाचारहरू निस्केका छन्। महिनामा औसत 1 खर्ब 32 अर्ब रेमिटेन्स भित्रिँदै आएको छ भन्ने चर्चा पनि गरिएको छ हिजोको राष्ट्र ब्याङ्कको डेटापछि। भन्दै लागौँ अब अर्को खबरतिर। चैतसम्म सरकारको खातामा 3 खर्ब 71 अर्ब नगद मौजात रहेको छ भन्ने समाचार पनि आएको छ। चालु आर्थिक वर्ष 81-82 को 9 महिनामा सरकारको खातामा जम्मा 3 खर्ब 71 अर्ब 79 करोड रुपियाँ मौजात रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले जानकारी दिएको अनुसार असार मसान्तसम्म ती खातामा 93 अर्ब 96 करोड रुपियाँ मौजात थियो। सम्पूर्ण रकमको तुलनामा मौजातमा उल्लेखनीय वृद्धि भएको देखिएको छ। तैपनि जुवाडीहरू सेयर बेचेर भागेका छन् भन्ने समाचारसँगै लागौँ आजलाई अनलाइन खबर यति नै गरेर बीच सल्लाहका सामग्रीतिर। अब बीच सल्लाहको सामग्रीतिर लाग्दा विश्व पौडेलले सिफारिस समितिबाट दिए राजीनामा, गभर्नर नियुक्ति लगत्तै फस्न सक्छन् कानुनी उल्झनमा भन्ने यो खबर छ। उनी पहिले नै राजीनामा दिइसकेर यो कुन युनिभर्सिटीको के निर्देशक के बनिसकेका छन् भन्ने कुराको चर्चा छ। त्यही भएर काङ्ग्रेसको क्रियाशील सदस्यता होइनन् भनेर चर्चा गरिएको छ। अब बाँकी त मुद्दा मामिला पर्ला, 1-2-5 वर्षपछि फैसला होला। आयकरको सीमा बढाउन मन्त्री सकारात्मक कति पुग्ला भन्ने अर्को पनि खबर छ। यो जुन बजेटमा आउने आयकरको सीमालाई परिवर्तन गरेर बढाऊ भनेर हिजो एफएनसिसिआईमा भएको प्री बजेट छलफलमा भएको अर्थमन्त्रीलाई दिएको सुझाव हो। अर्थमन्त्री भने सकारात्मक भन्ने समाचार विशालले पनि लेखेको छ। सत्तारूढले नै गिजोले गभर्नर नियुक्ति प्रकरण दम्ब दुई तिहाईको छ, नियुक्तिमा चाहिँ बलमिच्याइ छ भनेर विशालले लेखेको छ। यो त भनिसाध्य छैन। त्यही समाचारमा हरि ढकालको स्ट्याटस पनि लेखेका छन्। अब हरि आफैले हराएको मान्छे गभर्नर बनेपछि माननीयज्यू सम्माननीयज्यू भन्दै नमस्कार गर्दै जाँदा त आफैले हराएको व्यक्तिलाई कति गाह्रो होला। ओ गाह्रो छ, गाह्रो छ, हेरी ढकाललाई पनि गाह्रो छ। बोलिङ्गरको मध्य ब्यान्डमा इन्भर्टर ह्यामर कस्तो रहला अबको बजार, सुटिङ स्टार भन्न पनि हुने हो, हुन चाहिँ तल अलि बिचतिर आएर भनौँ। अब बोलिङ्गर ब्यान्ड लगाइएको छ, एमएसिडी लाइन क्यान्डल स्टिक छँदैछ, भोल्युम बार पनि उस्तै छ। एमएसिडी लाइनमा ग्रिन से बार दुईवटा बनिसकेका रहेछन्। एमएससी बुलिस क्रसओभर पछि साताको पहिलो कारोबार दिन सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक झन्डै 13 अङ्कले घट्यो। बोलिङ्गर ब्यान्डबाट आजको बजारलाई निहाल्दा बजार मध्य ब्यान्डबाट पनि तल बुरुक्क हाम फालेर खसेको छ। मध्य ब्यान्डबाट नै आज बजारले इन्भर्टर ह्यामर बनाएको छ। यसले बजारमा बिक्री दबाव परेको बुझिन्छ। म्याग्दीबाट निहाल्दा हालको बजारमा केही समय पहिले बनाएको बुलिस क्रसओभर भ्यालिड नै रहेको छ भन्ने हिस्टोग्रामहरू सकारात्मक नै रहेका छन्। आरएसआई ओभरसोल्ड जोन नजिकबाट फर्केर 47 तहमा बन्द भएको छ। पिभोट मार्फत बजारलाई निहाल्दा यदि आगामी दिनमा बजार घटेमा 2615, 2568 र 2532 बिन्दुमा सपोर्ट लिन सक्छ। बढ्यो भने 2697, 2733 र 2780 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर भनिएको छ। जसरी अघिल्लो पटक 2200को रेसिस्टेन्स, त्यसपछि 2100 अनि 2050को रेसिस्टेन्स गर्दै गर्दै 1950तिर रेसिस्टेन्स बजारले बनाएको थियो। अघिल्लो पटक 1800 2200 गर्दा अहिले 2800 2400 गर्दाखेरि पनि बजारले 2780 त्यसपछि 2730तिर जुन रेसिस्टेन्स बनाएको छ, अब 2660 70तिर 80तिर त्यस्तै बनाएको देखिन्छ। यदि फुत्किने बेला आयो भने त अघिल्लो पटक 2050मा ऐया ऐया भनेर बेचेर भाग्नेले भने जस्तै यो पटक पनि नबनाउला भन्न सकिन्न भन्दै लागौँ बिच सालालाई आज यति नै गरेर नेपाली पैसाका समाचारहरूतिर।
निलम भाउजूले चाहिँ झन्डा बोकी छैन एमालेको, झन्डा त के ओलीले काँधा हालेर हिँड्छ। यस्तै हो, देशमा झोले नपाउने दिन छैन, झोले खोलेर नबोलेले गर्दा देश बिग्रेको हेर्नुहोस्। अब नेपाली पैसाका समाचारतिर अगाडि बढ्दा सानिमा जीआइसी इन्सुरेन्सको 9 महिनाको कमाई 23 करोड 35 लाख रुपियाँ भन्ने रिपोर्ट आएको रहेछ। यो सेयर क्यापिटलमा परिवर्तन छैन। रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 60%ले बढेको रहेछ। सेयर प्रिमियमको डेटा देखिन्न यसमा। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने 45%ले बढेको छ। इक्विटी झन्डै 21%ले घटेको छ। नेट अन प्रिमियम हेऱ्यो भने 0.20ले बढेको छ। कमिसन इन्कम हेऱ्यो भने 16.5%ले बढेको छ। Income from investment and loan हेऱ्यो भने झन्डै 32%ले घटेको छ। टोटल इन्कम हेऱ्यो भने 8.5%ले बढेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने 4.5%ले बढेको छ। नेट क्लेम अकर्ड हेऱ्यो भने, इन्कर्ड हेऱ्यो भने झन्डै 11%ले बढेछ। नेट प्रफिट हेऱ्यो भने 16.5%ले बढेको छ। अर्निङ पर सेयर अघिल्लोपल्ट 13 रुपियाँ 40 पैसा, अहिले 15 रुपियाँ 57 पैसा। नेटवर्थ पर सेयर हेऱ्यो भने अहिले 158 रुपियाँ 32 पैसा भनेर सानिमा जीआइसी इन्सुरेन्सको इपिएसहरू र नेटवर्थ अलिकति बढेको रहेछ, रिपोर्ट आएछ थर्ड क्वार्टरको। सगरमाथा लुम्बिनी इन्सुरेन्सको नाफा यसकारण घट्यो भन्ने अर्को खबर छ। यो सेयर क्यापिटलमा परिवर्तन छैन, यो सालिगोको कुरा हो। रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 55%ले वृद्धि छ। स्पेसल रिजर्भ भनेर भनिएको छ। 25 50 477का पछाडि तिनवटा शून्य थियो अघिल्लो पटक, अहिले 25 50 477 नै छ, कुनै परिवर्तन भएको छैन। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने 24%ले वृद्धि छ झन्डै। इन्भेस्टमेन्ट हेऱ्यो भने 6%को हाराहारीले बढिरहेछ। कटास्ट्रोफिक रिजर्भ भनेर भनिएको छ, 13.5%ले वृद्धि छ। अदर इक्विटी हेऱ्यो भने झन्डै 16%ले वृद्धि छ। नेट अन प्रिमियम हेऱ्यो भने 6%को हाराहारीले घटेको छ। कमिसन इन्कम हेऱ्यो भने 33%भन्दा बढीले बढेको छ। Income from investment and loan 21%, 22%को आसपासले घटेको रहेछ। टोटल इन्कम हेऱ्यो भने झन्डै 2%ले बढेको छ। नेट क्लेम इन्कर्ड हेर्दाखेरि 47%ले बढेको छ, क्लेम बढ्यो। एक्सपेन्सेस पनि 26%ले बढ्यो। अनि आउँछ रिपोर्ट कहाँबाट उपा बाहेक। नेट प्रफिट हेऱ्यो भने झन्डै 47%ले घटेको रहेछ। अर्निङ पर सेयर अघिल्लो पटक 24 रुपियाँ 17 पैसा, अहिले 12 रुपियाँ 81 पैसा। नेटवर्थ पर सेयर हेऱ्यो भने 248 रुपियाँ 82 पैसा। पुरै सालीको त भिनाजु भएछ या त ताल। 24 रुपियाँ इपिएसबाट 12 रुपियाँ, 10 11 12 रुपियाँ इपिएस अनि खान्छौ लोपा, यस्तो ताल। अब एसियन लाइफ इन्सुरेन्सको नाफा झन्डै 60%ले बढ्दा इपिएस नेटवर्थ कति भन्ने समाचार आएर चाहिँ हेर्नुहोस्। एसियन लाइफको राइट सेयर पनि एप्रुभल पाइसकेको छ, रिपोर्ट पनि बुमबुम आएछ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन। रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 88%ले वृद्धि छ। सेयर प्रिमियमको डेटा यसमा छैन। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने 7.5%को वृद्धि छ। अदर इक्विटी 55%ले बढेको रहेछ। नेट अन प्रिमियम हेऱ्यो भने 20%ले बढेको छ। कमिसन इन्कमको डेटा यसमा छैन। इन्कम फ्रम इन्भेस्टमेन्ट लोन हेऱ्यो भने 6%ले घटेको छ। अदर टोटल इन्कम हेऱ्यो भने 7.5%ले बढेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने 6.5%ले बढेको छ। Net benefit and claim paid हेऱ्यो भने 8%ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने झन्डै 60%ले बढेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 8 रुपियाँ 23 पैसा, अहिले 13 रुपियाँ 13 पैसा, यता पनि बढेको छ। नेटवर्थ पर सेयर हेऱ्यो भने 128 रुपियाँ 57 पैसा नेटवर्थ रहेछ अहिलेको थर्ड क्वार्टरको। अघिल्लो पटकको डेटा छैन। ल, एसियन लाइफ इन्सुरेन्सको कम्पेरिटिभ अरू रिपोर्टभन्दा राम्रो देखियो। शिखर इन्सुरेन्सको नाफा सामान्य बढ्यो, प्रतिशत आम्दानी कति? यो शिखरको पनि रिपोर्ट आएको रहेछ। 4 वर्षदेखि बोकेर काँध गलिसकेको छ। सेयर क्यापिटल 10%ले बढेको छ। रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 43.5%ले घटेको छ। सेयर प्रिमियमको डेटा छैन। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने 28%ले बढेको छ। अदर लाइबिलिटिज हेऱ्यो भने झन्डै 10%ले घटेको छ। नेट अर्न प्रिमियम हेऱ्यो भने 17%ले बढेको छ। कमिसन इन्कम हेऱ्यो भने 6.5%ले घटेको छ। Other income from investment loan हेऱ्यो भने 19%ले घटेको छ। टोटल इन्कम हेऱ्यो भने झन्डै 7%ले बढेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने 11%ले बढेको छ। नेट क्लेम इन्कर्ड हेऱ्यो भने झन्डै 26%ले बढेको रहेछ। नेट प्रफिट झन्डै 2%ले बढेको छ। नेटवर्थ अर्निङ पर सेयर हेऱ्यो भने अघिल्लोपल्ट 17 रुपियाँ 62 पैसा, अहिले 10% डिभिडेन्ड दिँदा पनि 16 रुपियाँ 29 पैसा रहेछ। नेटवर्थ पर सेयर 195 रुपियाँ 81 पैसा। ल, शिखरको रिपोर्ट नर्मलै रहेछ। 10% डिभिडेन्ड दिँदा नि खासै त्यति घटोत्तरी देखिएन। अब जाउँ अर्को खबरतिर। ब्याङ्कहरू सेयर धितो कर्जामा हुन थाले एग्रेसिभ, 1 खर्ब 24 अर्ब प्रवाह गरेका छन्। तथ्याङ्कमा यस्तो छ, ब्याङ्क तथा वित्तीय संस्थाको पोजिसन भनेर सेयर धितो कर्जामा ब्याङ्क तथा वित्तीय संस्थाले के गरेछन् भनेर जान्न चाहनुहुन्छ भने चैत्र 2081 र चैत्र 2080को डेटा आएको रहेछ। Margin nature loan of bank up to Chaitra 2081 भनेर भनिएको छ। नबिल ब्याङ्कको झन्डै 25%ले वृद्धि गरेको रहेछ मार्जिन नेचर लोन। ग्लोबल आइएमईले 69%ले बढाएको रहेछ। कुमारी ब्याङ्कले 128%ले बढाएछ। सिद्धार्थ ब्याङ्कले झन्डै 55%ले बढेको छ। नेपाल ब्याङ्कको 43%ले बढेको छ। पिसिबिएलको झन्डै 88%ले बढेको रहेछ। सिजेडबिएल सिटिजनको 55%ले बढेछ।
लक्ष्मी सनराइजको 61%ले बढेको रहेछ सेयर धितो कर्जा, आरबिबिएलको 18%ले बढेको रहेछ, प्रभु ब्याङ्कको 45%को आसपासले बढेको रहेछ, एनआइएमईको 59%ले बढेको रहेछ, कृषि विकास ब्याङ्कको 157 137%ले बढेको रहेछ, एभरेस्ट ब्याङ्कको झन्डै 36%ले बढेको रहेछ, सानी ब्याङ्कको 51%ले सेयर धितो कर्जा बढेको छ भने एनआइसी एसियाको झन्डै 42% सेयर धितो कर्जा घटेको छ। लो हेर ऐया ऐया। हिमालय ब्याङ्कको पनि झन्डै 1%ले घटेको रहेछ, एनएमबी ब्याङ्कको झन्डै 132 33%ले बढेको रहेछ, माछापुच्छ्रेको 265%ले बढेको छ, एसबिआईको 388%ले बढेको छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले सेयर धितो कर्जा दिँदै दिँदैन, उसको डेटा जिरो छ। टोटल हेऱ्यो भने झन्डै 51%ले सेयर धितो कर्जा ब्याङ्कहरूले बढाएका छन्। विकास ब्याङ्कको डेटा पनि यसमा रहेछ। मुक्तिनाथले झन्डै 46%ले बढाएको रहेछ, गरिमाले 89%ले बढाएको छ। यो चैत्र 81 र चैत्र 80को डेटा हो। महालक्ष्मीले झन्डै 1%ले बढाएको रहेछ, साइन रेसुङ्गाले 21%ले बढाएछ, लुम्बिनीले 10%ले बढाएछ, कामना सेवाले 8%ले बढाएछ, ज्योति विकासले झन्डै 9%ले घटाएको छ। एसएडिबिएल भनेर 12.5%ले बढाएको देखियो, इडिबिएलको झन्डै 3%ले बढेको देखियो, एसएपिडिबिएलको 627%ले बढेको देखियो, तर डेटा एकदमै थोरै छ। अघिल्लो पटक 17 थियो, अहिले 105 रहेछ, 122 रहेछ। एमडिबीको झन्डै 79 78 79%ले बढाएको रहेछ, डेटा एकदमै थोरै छ। जिआरडिबिएलको 299%ले बढेको देखिन्छ, तर डेटा हेऱ्यो भने अघिल्लो पटक 24, अहिले 96 रहेछ, पछाडि कति कति लाखमा हो डेटा। सिन्धुको 70%ले बढेको देखिन्छ, तर डेटा एकदम घटेको देखिन्छ, एकदमै थोरै छ। अघिल्लो पटक 150 लाख थियो, अहिले झन्डै 45 लाख मात्रै छ, यता घटाएछ। टोटल विकास ब्याङ्कको टोटल मार्जिनेचर लोन हेऱ्यो भने झन्डै 22%ले वृद्धि देखिन्छ। अब फाइनेन्सतिर लागौँ। मञ्जुश्रीले झन्डै 20%ले बढाएछ, आइसिएफसीले 2%ले बढाएछ, एसआइएफसीले झन्डै 7.5%ले बढाएको रहेछ, जियुएफएलले 63%ले बढाएको रहेछ, जिएमबिएफएल भनेर भनिएको छ, यसको 27%ले वृद्धि छ। डेटाहरू एकदम थोरै छ फाइनेन्स कम्पनीहरूको। बिएफसीको झन्डै 32%ले बढेको छ, एनएफएसको 41%ले बढेको छ, आरएलएफएलको झन्डै 26%ले घटेको छ, जिएफसिएलको झन्डै 17%ले घटेको छ, पिआरओएफएलको 19%ले घटेको छ, सिएफसिएलको डेटा एकदमै थोरै छ, अघिल्लो पटक 9 अहिले 116, 1193% देखिन्छ पर्सेन्टेज हेर्दा, तर डेटा एकदमै थोरै छ। एसएफसिएल 17%ले बढेको छ, पिएफएल 41%ले घटेको छ, 115 अहिले 69 घटेको देखियो। एनएसएमएल भनेर नेपाल सेयर मार्केट लिमिटेड होला, यो डेटा जे थियो त्यही छ, कुनै चेन्जेस छैन। टोटल हेऱ्यो भने एग्रिगेटमा झन्डै 14%ले फाइनेन्समा मार्जिनेसन लोन वृद्धि आएको देखिन्छ फाइनेन्स सेक्टरमा। त्यसपछि विकास ब्याङ्कमा 22%भन्दा बढीले, त्यसपछि गएर कमर्सियल ब्याङ्कमा झन्डै 51%को आसपासले सेयर धितो कर्जा प्रभाव बढेको भनेर देखियो। टोटल हेर्दाखेरि मैले सबै ब्याङ्कहरूको बिएफआइजहरूको रिपोर्ट पढेर सुनाएँ भन्दै लागौँ अब अर्को खबरतिर। 1 करोड माथिको मार्जिन लोन 61%ले बढ्दा रियल इस्टेट कर्जामा पनि देखिन थाल्यो चहल पहल भनेर मार्जिन नेचर लोन झन्डै 1 करोड माथिको 61%ले बढेको छ। अहिले पछिल्लो पटक रियल इस्टेट कर्जामा पनि चहल पहल बढ्न थालेको छ भनेर एउटा डेटा आएको रहेछ, जसमा मार्जिन नेचर लोनको स्थिति पछिल्लो पटक above 10 million, above 5 to 10 million अनि एबोभ 2.5 to 5 million अनि बिलो 2.5 मिलियन भनेर भनिएको छ। एग्रिगेटमा हेर्दा झन्डै 61%ले एबोभ 10 मिलियनको वृद्धि छ, 5 to 10 मिलियनमा झन्डै 24%ले वृद्धि रहेछ, एबोभ 2.5 to 5 million हेऱ्यो भने झन्डै 18%ले वृद्धि रहेछ, त्यस्तै बिलो 2.5 मिलियनको हेऱ्यो भने झन्डै 8%ले वृद्धि देखिन्छ। यस्तै रियल इस्टेट लोन हेऱ्यो भने रेसिडेन्टल होम लोनतिर गयो भने झन्डै 4%ले वृद्धि देखिएको रहेछ। Commercial complex and residential apartment construction loan भनेर 7%ले वृद्धि देखाइएको छ। Lending and income generated commercial कम्प्लेक्सको लागि 16%ले लोन बढेको रहेछ। यस्तै real estate including land purchase and प्लटिङको लागि झन्डै 16%ले यता पनि वृद्धि देखिन्छ। Land purchase and plotting loan भनेर अर्को डेटा पनि छ, यसभित्र 20%ले वृद्धि भएर छ। Loan of 5 million or and above without specific purpose PLML and flexi loan ETC भनेर राखिएको छ डेटा, यसमा झन्डै 10%ले वृद्धि देखिन्छ भने अदर यो रियल इस्टेट लोनभित्र अदर लोन चाहिँ 19%ले वृद्धि देखिन्छ। सो एग्रिगेट हेऱ्यो भने झन्डै 11%ले रियल इस्टेट लोन चाहिँ बढेको देखियो, जसरी सेयर लोन चाहिँ 44%भन्दा बढीले बढेको देखिन्छ भनेर यो डेटा राखिएको छ। 1 करोडभन्दा माथिको है यो डेटा चाहिँ, ल नेपाली पैसाको डेटा अलिकति केलाएर राखिदिएको छ, पढ्दा घाटा हुँदैन। लागौँ अर्को खबर। युद्धविरामपछि ट्रम्पले भने भारत र पाकिस्तान दुवैसँग उल्लेखनीय रूपमा व्यापार बढाउँछु, कश्मीर विवादको समाधान गर्नेछु भनेर, समाधान खोज्छु भनेर यो ट्रम्पले डोनाल्ड ट्रम्पले भन्नुभएको छ।
यो खबर पनि नेपाली पैसाले छापेको छ। I am very proud of the strong and unwaveringly powerful leadership of India and Pakistan for having the strength, wisdom and fortitude for fully know and understand that भनेर स्ट्याटस अगाडि बढेको छ। उहाँको स्ट्याटस सहित यो खबर नेपाली पैसाले लेखेको थियो। लिङ्गदेनलाई लक्षित गर्दै प्रधानमन्त्रीले सोधे, कहाँ भाग्ने हामी बुढेसकालमा, यस्तो कुरा नगर्नु, 270-75 भित्रै समाधान खोज्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो संसदमा। यो खबर पनि सेतो पार्टीले छापेको छ। आइपिएलका बाँकी खेल यसै सातादेखि हुने, जुन स्थगित भएको थियो भारत पाकिस्तानको तनावले, अब यही साताबाट सुरु हुने भनेर भनिएको छ। प्रत्यक्ष वार्ताका लागि पुटिनले गरेको प्रस्ताव जेलेन्स्कीद्वारा स्वागत भन्ने खबर छ, जुन सुखद खबर थियो। यो पुटिनले अब प्रत्यक्ष वार्ता गरौँ भनेर भनेका छन्। अब चाहिँ जेलेन्स्कीले हुन्छ नि त बसौँ भनेर भनेपछि अब लामो समयदेखि जारी रसिया र युक्रेनको द्वन्द्व चाँडै समाधान हुने स्थिति देखिँदैछ। बहुमतले पारित भयो सरकारको नीति तथा कार्यक्रम भन्ने अर्को पनि खबर छ। सरकारले आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकले सरकारको नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गरिएको थियो। यसअघि प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि बोल्न बाँकी रहेका सांसदहरूले आफ्नो धारणा राखेका थिए। लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ पनि दिएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले सरकारको नीति तथा कार्यक्रममाथिको संशोधनहरू प्रस्तुत गरेका थिए। ती संशोधनहरू बहुमतले अस्वीकृत गरेपछि नीति तथा कार्यक्रममाथि निर्णयार्थ प्रस्तुत गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 19 गते सङ्घीय संसदको दुवै सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गरिएको थियो। नीति तथा कार्यक्रम पारित भएसँगै आजैबाट प्रतिनिधि सभामा प्री बजेट छलफल सुरु भएको छ। लु, अब बजेट ल्याउने बाटो सरकारलाई खुल्यो। राजावादीको बैठकमा दुर्गा प्रसाई समूहलाई व्यवस्था गरिएको छ भनेर भनिएको छ। हिजो भएको एउटा कार्यक्रममा राजावादी समूहलाई के दुर्गा प्रसाई समूहलाई राजावादी समूहले वास्ता गरेन भन्ने कुरो रातो पार्टीले लेख्यो। नेप्से घट्यो, होटल तथा पर्यटन समूहमा लगानीकर्ताको आकर्षण हिजोको समाचार हो। यो कारोबारको नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आइतबार नेप्से परिसूचक झन्डै 13 अङ्कले घटेर 2649.11 अङ्कमा झरेको छ। यस दिन नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको दिन बिहिबार 11 अर्ब 65 करोड कारोबार भएकोमा आज 10 अर्ब 20 करोडको कारोबार भएको छ। सेयर कारोबारको आधारमा नेप्सेमा लामो समय लामो लामो टुप्पी र छोटो पुच्छर तथा सानो शरीर भएको रातो मैनबत्ती आकार बनेको छ। यसले सुरुमा किन्ने चाप देखिए पनि पछि बेच्नेले चापले गर्दा दबाब दिएको दर्शाउँछ। साथै बजारमा उच्च अस्थिरता भएको पनि सङ्केत गरेको देखिन्छ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्त हुन नसक्दा लगानीकर्तामा अन्यल सिर्जना भइरहेको जानकारहरू बताउँछन्। आज 82 धितोपत्रको मूल्य बढेको छ भने 164को घटेको छ। सबैभन्दा राम्रो बढ्ने समूह होटल तथा पर्यटन समूह रहेको छ भनेर यो खबरमा लेखिएको छ अभियान दैनिकको समाचारमा। अमेरिका र चीन वार्ता आज पनि जारी नै छ भनेर भनिएको छ। पछिल्लो पटक भएको यो टेरिफ वारपछि अमेरिकाका अधिकारी र चीनका अधिकारीहरू वार्तामा लगातार बस्दै आएका छन् र आज पनि जारी छ भनेर अभियान दैनिक लेख्छ। आयकर छुटको सीमा बढाउन सरकारलाई उद्योग वाणिज्य महासंघको सुझाव भनेर हिजो भएको बिहानको बजेट छलफलमा अर्थमन्त्रीलाई आयकरको सीमा बढाउनुहोस् भनेर दिएको सुझाव थियो। अर्थमन्त्री हेरेको हेरै। डेडिकेटेड बक्यौता उठाउन प्राधिकरणको उद्योग मैत्री निर्णय भन्ने शीर्षकको अर्को खबर छ। डेडिकेटेड फिडर र ट्रङ्कलाइन बक्यौता उठाउन विद्युत प्राधिकरणले उद्योगीहरूलाई सहज हुने गरी निर्णय गरिदिएको छ। प्राधिकरण बोर्ड बैठकको निर्णय अनुसार अब उद्योगीले छुट बिलमा तोकेको रकमको 5% धरोटी जम्मा गरेर प्राधिकरण अन्तर्गतकै पुनरावलोकन समितिमा निवेदन दिए पाउनेछन्। यसअघि विद्युत प्राधिकरण नियमावली अनुसार 2078को छुटको बिलको 25% धरोटी जम्मा गरेर मात्रै पुनरावलोकनमा जान पाउने व्यवस्था थियो। त्यसअघि छुट बिलको 100% धरोटी जम्मा गर्नुपर्ने व्यवस्थालाई पूर्व कार्यकारी अध्यक्ष कुलमान घिसिङको पालामा 25%मा झारिएको थियो। यस्तै प्राधिकरणको निर्णय चित्त नबुझेमा पुनरावलोकनमा जान चाहने ग्राहकले धरोटी बापत नगदै जम्मा गर्नुपर्ने व्यवस्थालाई पनि विकल्प दिएको छ। धरोटीको रूपमा नगद वा क श्रेणीको ब्याङ्क ग्यारेन्टी भए पनि हुने व्यवस्था गरिएको प्राधिकरणका प्रवक्ता राजभाइ शेर्पाकरले जानकारी दिएका छन्। ब्याङ्क ग्यारेन्टी 1 वर्षको म्याद रहने गरी जारी भएको हुनुपर्नेछ भनेर भनिएको छ, जुन हिजो हामीले पढेर सुनाएका थियौँ, त्यही कुरा समाचारमा लेखियो। भट्टलाई निलमले रोकेपछि काङ्ग्रेसले ल्यायो विश्वको नाम भन्ने शीर्षकको खबर छ। यो सबैतिर हामीले हिजोदेखि सुन्दै आएको खबर हो। जे होस्, गभर्नर नभए पनि पत्रिकामा गभर्नर चाहिँ जम्मै बन्ने भए, पालै पालो सबैको दिन आउने भयो। अब गभर्नर पदलाई नै मजाक बनाउँदैछन् प्रधानमन्त्री ओली र देउवा भन्ने शीर्षकको अर्को पनि खबर छ। नयाँ पत्रिका दैनिकमा गभर्नर नियुक्ति सम्बन्धी कानुनी व्यवस्थाको उल्लङ्घन गर्ने मात्र होइन, प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाले भागभण्डाका नाममा पटक पटक फरक फरक पात्रहरू अघि सार्दै स्वार्थ अनुकूलका व्यक्तिलाई नियुक्ति दिन सम्मानित पदलाई पेवा बनाएका छन् भनेर भनिएको छ। पूर्व गभर्नरहरू के भन्छन् भन्ने कुराको चर्चा पनि छ। नियुक्ति प्रक्रियामा कानुनमाथि निरन्तर प्रहार, 3 मुद्दा त सर्वोच्च नै पुगिसकेका छन् भनेर पनि भनिएको छ। गभर्नर पदलाई मजाक बनाउँदै प्रधानमन्त्री ओली र देउवा भनेर भनिएको छ। गणतन्त्र हो, यतिको त मान्नु पर्दछ होला नि, कानुन नमानेर के फरक पर्छ भन्ने चर्चा पनि हुँदैछ। यही समाचारमा 22 दिनसम्म पनि टुङ्गिएन रविको बन्दी प्रत्यक्षीकरण विरुद्धको मुद्दा भनेर भनिएको छ। यस्तै हो, सत्तामा आसीनका व्यक्ति अदालतमा भएपछि हुने यस्तै हो। अब नागरिक दैनिकतिर लागौँ। अब गाउँघरमै राष्ट्रिय परिचयपत्र पाइँदैछ भन्ने खबर छ। यो खबर पनि आएको रहेछ। नागरिक दैनिकमा जिल्ला प्रशासन कार्यालय मुस्ताङले उपल्लो मुस्ताङको चराङ र लोमाथाङका बासिन्दाहरूलाई उनीहरूकै थलोमा पुगेर राष्ट्रिय परिचयपत्र वितरण गरेको छ। जिल्ला सदरमुकाम जोमसोमबाट निकै टाढा पर्ने यी ठाउँका बासिन्दाहरूलाई शिविर नै राखेर यसरी सेवा प्रदान गरिएपछि उनीहरूको समय खर्च तथा झन्झट कम भएको छ। लोघेकर, दामोदर कुण्ड र लोमाथाङ गाउँपालिकाको पहलमा सम्पन्न भएको यो कामले स्थानीय तहको महत्त्व समेत उजागर भएको छ भनेर जिल्ला प्रशासन कार्यालय मुस्ताङले गरेको अप्पर मुस्ताङको चाराङ र लोमाथाङका बासिन्दालाई दिएको घर गाउँकै सिंहदरबार आएको कुरो थियो। यो पनि नागरिक दैनिकमै। अब अर्को नागरिकमा छ, अब जनमत नागरिक उन्मुक्ति बीच एकता नहुने। ल हेर्नुहोस्, त्यति कस्तो फलाम तात्या बेला पानी खनाइदिएपछि सरलकै पर्यो। 104% बढ्यो सिनर्जी पावरको खुद नाफा, रिजर्भमा 14 करोड 26 लाख। यो चाहिँ बिजनेस पाना लेखेको खबर हो। सिनर्जी पावर डेभलपमेन्ट कम्पनीको कुरो हो, एसपिडिएलै होला सायद। प्रतिशत आम्दानी 4 रुपियाँ 81 पैसा रहेको छ भने प्रतिशत नेट 113 रुपियाँ 99 पैसा। लु अब खडखडेलाई यति भएपछि के चाहियो? टिएमएस खाता खुलाउन खोज्दै हुनुहुन्छ, यदि हुनुहुन्छ भने एउटा समाचार आएको छ। टिएमएस खाता खुलाउन अरूलाई आफ्नो नागरिकताको विवरण दिँदै हुनुहुन्छ भने सावधान रहनुहोस् भनेर, यो आफ्नो नागरिकता अरूलाई टिएमएस खोल्दैनौ भनेर दिनुहुन्छ भने चाहिँ कुनै दिन चिप्लिन्दाङ परिन्छ भन्ने कुरा यो बिजनेस पानाका भाइहरूले पुरै भिडियो अडियो लिखित सबै हाल्नु भएको छ। अब हिल्टन होटल काठमाडौँको बिक्रीको हल्लापछि जगदम्बा ग्रुपको आपत्ति रहेछ, कानुनी कारबाहीको चेतावनी भनेर दिएको छ। अन्तर्राष्ट्रिय स्तरको होटल हिल्टन काठमाडौँ बिक्रीमा गएको भनी केही अनलाइन मिडिया र सामाजिक सञ्जालमा फैलिएको भ्रामक सूचनाप्रति सञ्चालक संस्था जगदम्बा हस्पिटालिटी ग्रुप लिमिटेडले गम्भीर आपत्ति जनाएको छ। कम्पनीले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै यस्ता आधारहीन समाचारले संस्थाको व्यावसायिक प्रतिष्ठा र सरकारवालाहरूको सामाजिक छविमा नकारात्मक असर परेको जनाउँदै कानुनी कारबाही अघि बढाउने चेतावनी समेत दिएको छ भनेर जगदम्बा ग्रुपले नचाहिने कुरा नगर भनेर भनेछ। यो खबर बीचपाटीमा छापिएको छ। गभर्नर नियुक्तिमा नयाँ मोड, राष्ट्र ब्याङ्कका पूर्व इडीमा सहमति जुटाउने प्रयासमा काङ्ग्रेस भन्ने समाचार, यो तातो समाचार हो, यो विश्व पौडेलभन्दा पनि तातो। गभर्नर नियुक्ति बिल्कुलै नयाँ मोडमा पुगेको पाइएको छ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकपछि गभर्नर नियुक्ति बिल्कुलै नयाँ मोडमा पुगेको स्रोतले बताएको छ। स्रोतका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको गुटले अघि सारेका राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृत हुन नसक्ने अवस्था बनेपछि काङ्ग्रेसभित्रै नयाँ पात्रको खोजी भएको थियो। पहिलो रोजाइका गुणाकर भट्टको राजीनामा स्वीकृत हुन नसक्ने अवस्था बनेपछि दोस्रो रोजाइमा ज्ञानेन्द्र ढुङ्गानाको चर्चा थियो। आर्जु भाउजू सहित सबैजना उहाँमा सहमति भए पनि ओली असहमत भएपछि अब नयाँ पात्र खोज्नुपर्ने भएको हो। काङ्ग्रेस पदाधिकारी बैठक एकजना पात्रको लागि सिङ्गो पार्टी नै सतीजना नहुने निष्कर्षमा पुगेपछि गभर्नरमा नयाँ पात्रको प्रवेश आएको स्रोतको दावी छ। यसअघि अगाडि सारिएका केही पात्रलाई अदालतले रोकेको आदेशले रोकेको र केही पात्रप्रति प्रधानमन्त्री केपी शर्मा ओली असहमत भएकोले बिल्कुलै नयाँ पात्र खोजी भएको स्रोतको दावी रहेको छ। अदालतले उमेर हद सम्बन्धी मापदण्ड संशोधनलाई कानुनी वैधता नदिएपछि यसअघि गभर्नरका लागि अघि सारिएका पात्रहरू अयोग्य ठहरिएको र बाँकी रहेका पात्रप्रति एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली आफै असहमत भएपछि नयाँ पात्र खोजी भएको स्रोतले बताइरहेको छ। राष्ट्र ब्याङ्कबाट एक महिना अघि मात्रै कार्यकारी निर्देशक रिटायर भएका पीताम्बर भण्डारीलाई गभर्नरको लागि अघि बढाउँदा पात्रलाई लिएर अहिले निस्किएका सबै समस्या समाधान हुने बारे पदाधिकारी बैठकमा नयाँ कुरा उठेको छ। पीताम्बर भण्डारी जे होस् हरेक दिन नयाँ नयाँ गभर्नर बन्छन्, पत्रिकामा भनी भन्छन् के। भण्डारी हालै मात्र नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट रिटायर भएका व्यक्ति हुन्। संयोग नै भन्नुपर्छ। भण्डारी र गुणाकर भट्टले एक दिन नेपाल राष्ट्र ब्याङ्कमा जागिर सुरु गरेका थिए। भण्डारी अर्थशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट गोल्ड मेडल प्राप्त गरेर अर्थशास्त्र कोटामा राष्ट्र ब्याङ्कमा जागिर सुरु गरेका हुन् भने भट्ट व्यवस्थापनमा गोल्ड मेडल प्राप्त गरेका राष्ट्र ब्याङ्कमा जागिर सुरु गरेका हुन्। दुवैले 2051 साल असारमा राष्ट्र ब्याङ्कमा जागिर सुरु गरेका थिए। कार्यकारी निर्देशकमा 7 वर्षभन्दा बढीको अवधि काम गर्न नपाइने भएपछि सोही व्यवस्था अनुसार भण्डारी राष्ट्र ब्याङ्कबाट एक महिना अघि मात्रै बिदा भएका हुन् भने भट्टको कार्यकाल अझै 5-7 महिना बाँकी नै रहेको छ। बेलायतको विश्वविद्यालयबाट अर्थशास्त्रमा एमएससी गरेका भण्डारीसँग राष्ट्र ब्याङ्कका सबै महत्त्वपूर्ण विभागको काम गरिसकेको अनुभव रहेको छ भने अनुसन्धान विभागमा बसेर राष्ट्र ब्याङ्कका अधिकांश नीति निर्माणको ठूलो योगदान पुर्याएको पनि अनुभव छ। यता एमालेका उच्च तहका नेताहरूले भने आफूहरूले गभर्नर पद नेपाली काङ्ग्रेसलाई दिइसकेकोले काङ्ग्रेसले सिफारिस गरेको व्यक्ति नै अबको गभर्नर पक्का बन्ने बताइरहेका छन्। तर पात्र सिफारिस धेरै कुराले योग्य हुनुपर्ने ओलीको अडानले फागुन 25 गते अघि नै नियुक्त हुनुपर्ने गभर्नर अहिलेसम्म चयन हुन सकेको छैन। लु, हिजो बेलुका विश्व पौडेल, अहिले पीताम्बर भण्डारी, बेलुकासम्म को आउँछ हेर्नुपर्छ। हे पत्रकार त्यस्ता हुन् कि नेता त्यस्ता हुन्, हामी पढ्ने उस्ता हौँ कि के हो, बुझ्न सकिन्न भन्दै लागौँ अब क्लिक मान्डुका समाचारहरूतिर। कुरा बाँकी छ।
गाह्रो छ, गाह्रो छ, हेर्नुहोस् गाह्रो छ। होइन, उता कता विश्वविद्यालय गएपछि त पार्टीको झोला छैन भन्ने कुरा आयो, अब छैन भने त के गर्ने? 7:47 बोलो, थकै लाग्यो हेर्नुहोस् समाचार पढ्दा पढ्दा अझै आधीभन्दा बढी छन्। चन्द्र ढकालले नवलपुरको मौलाकालिकामा खोले इला होटेल, सोमबारदेखि सञ्चालनमा आउने। कालीपारे दाई मेरो मायालाई नबिर्सिनु है भन्ने यो बागलुङको गीत, कालीपारे दाईको यो होटेल, उता इला कम्फर्ट यता इला होटेल एन्ड रिसोर्ट रहेछ मौलाकालिकामा। लु पैसा हुने जानु होला, कालीपारे दाईले खाए, देश खाए। एकजना व्यवसायी गाउँबाट आएको यो अवस्थामा पुगेको, त्यो पनि उद्योग वाणिज्य महासङ्घमा पुगेर आफ्नो व्यवसायको साम्राज्य विस्तार गरेको पहिलो व्यक्ति नै होला सायद। यसरी अरू सबै आफ्ना घोप्ला मिलाउन थाल्छन्, उनी चाहिँ आफ्नो साम्राज्य विस्तार गर्न थाले। जसरी गरे पनि गोहरे जे भए नि। काङ्ग्रेस कोषाध्यक्ष भन्छन् गुणाकरको नाममा हलो अड्काइयो, प्रधानमन्त्रीले चाह्यो भने अब विश्व नै गभर्नर हुन्। भइदिए हुन्थ्यो नि हौ, कति तन्कायो, वाक्कै दिक्क लागिसक्यो। महँगी दर 4 वर्षपछि के कम, दैनिक उपभोग्य वस्तुहरूको मूल्य घट्दा राहत भनेर यो क्लिक मान्डोले यो हिजो राष्ट्र ब्याङ्कको डेटा पछिको खबर छ। एउटा पढ्न मिल्ने एकै ठाउँमा वान विन्डो न्युज छ, यो राष्ट्र ब्याङ्कको डेटा कस्तो छ र देशको अवस्था कस्तो छ भनेर। शोधनान्तर स्थिति 346 अर्ब 23 करोड बचतमा रहेछ, आयात 13 खर्ब 9 अर्ब भएको रहेछ, निर्यात 188 अर्ब 20 करोडको, रेमिट्यान्स 11 खर्ब 91 अर्ब, निजी क्षेत्रमा प्रवाहित कर्जा 3 खर्ब 61 अर्ब 3 करोड, चालु खाता बचत रहेछ 2 खर्ब 10 अर्ब 22 करोड, विदेशी विनिमय सञ्चित 24 खर्ब 26 अर्ब 84 करोड, राजस्व 8 खर्ब 31 अर्ब, खर्च गर्यो 9 खर्ब 98 अर्ब, महँगी छ 3.39%। यस्तो महँगी हुँदा पनि देशको हालत, सेयर बजारको हालत यस्तो छ। अरे रामद्वारी क्या मुटुमाथि ढुङ्गा राखी राष्ट्र ब्याङ्कको डाटा पढ्नु परेको छ, भन्नु पर्यो अब के गर्ने। एसियन लाइफको वित्तीय प्रगतिमा विवरणमा प्रगति, नाफासँगै बढ्यो प्रतिशत आम्दानी, यो खबर पनि आएको छ, अघि पनि पढेको थिएँ। एसियन लाइफ राम्रो रिपोर्ट आएको छ, तर पनि 44ले बेच्छ हो, कति गाह्रो भयो होला त्यसलाई। यसो न्युज आएको थिएन त्यो 44 र 42 49ले बेच्छ। अनि इन्सुरेन्स बुम बुम भनेर यहाँ पुरै अनलाइनमा जसले बोकेर बसेको छ उसले बेचिदिएपछि अनि कसले पनि बढाउने, जुन लोग्ने उही जेठाजु। अपर तामाकोसीमा रहेका राष्ट्रिय जीवन बिमा कम्पनी सहित 3 संस्थाका सञ्चालक अवैध ठहर भएको रहेछ भन्ने कुरा बिमा पोस्टमा आएको छ। लु तामाकोसी अपर, हात नउठाउनुहोस्, अब बन्द गर्ने बेला भइसक्यो, के हात उठाउनुहुन्छ? हात उठाउने कहिले भनेर बुझ्नु पऱ्यो नि। जब बजारले टुप्पुट लाए बेला हात उठाएर टपक्क बेचेर भागे भए दुःख पाइन्थ्यो, के हेर्ने, 4 वर्ष भइसक्यो रोग, अब आँसु पनि सकिसके। सिजन सुरु हुनै लाग्दा पनि सेयर बजार साइडवेजमा, सूचक 2600को लाइनमा घुमेको घुमै किन गरिरहेको छ यस्तो भनेर एउटा विश्लेषण यो मेरो लगानीले छापेको छ। त्यही 62ले बेच्ने, त्यही 62ले समाचार लेख्ने, हामीले पढ्ने अनि पत्याउने। हेर त दुनियाँ क्या छ। समूहगत रणनीतिमा लगानीकर्ता होटेलमा बढ्यो आकर्षण, हिजो भएको मेरो लगानी सेयर गएको खबर हो यो पनि पढियो, हेडलाइन मात्रै। उद्योगीहरूमा बाबा मोह देखिएको रहेछ पछिल्लो पटक, यो खबर क्यापिटल नेपालमा छ। उद्योगपतिका घरमा विशेष पूजा तारै होटेलमा राख्न तछाड मछाड गरिएको छ र भारतीय बाबा आएर छन्। नेपाली काङ्ग्रेसका यो टाइमरी खतिवडा र एकजना यो भुटान शरणार्थी केसमा परेका नेता हिजो एयरपोर्टमै लिन गएको फोटो पनि देखाएको थिएँ, भिडियो पनि देखेको थिएँ। बाबा आएर छन्, च्याट्टै हिन्दी फिल्ममा देखिने जस्तै बाबा ठ्याक्कै चिल्लो तालु लिएर। क्यानका महानिर्देशक प्रतिभा अधिकारीलाई आफ्नै पद भारी भएको छ, अब जाने जेल जाने बेलामा भारी त भइहाल्छ नि, बिस्तारै बिस्तारै भइहाल्छ नि। अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर 3% भनेर भनिएको छ। पढाइ पढाइ छ, के गरी पढ्ने, डाटा दिनका दिन पढाएको छ, वाक्क दिक्क लागिसक्यो। हेर्नुहोस् डाटा सबै ठिक छ, सेयर बजार बढाएको छैन, बस त्यति मात्रै खराब छ। अन्ततः डाक्टर विश्व पौडेल बन्ने भए राष्ट्र ब्याङ्कको गभर्नर सिफारिस समितिबाट दिए राजीनामा। हिजो बेलुकाको समाचार हो, अहिलेसम्म नम्बर भण्डारी आइसक्यो, बेलुका कुन चाहिँ घिन्ताङ आउने पनि थाहा छैन। ए हरि, पत्रकारलाई पनि कति आनन्द हो, दिनदिनै समाचार लेख्न पाइएको छ, पढ्ने हामी सधैँ छौँ। शिखर इन्सुरेन्सको खुद व्यापार 16.5%ले बढ्यो, इपिएस कति छ, यो खबर अघि पनि पढिएको थियो, यता इन्सुरेन्स खबरतिर रहेछ। गभर्नर बन्ने पक्का भएपछि डाक्टर विश्व पौडेलले दिए सिफारिस समितिबाट राजीनामा। अब एकजना एमालेका हालेपछि एमाले जे गरे नि हुने हो। हेरेर सजिलो ओलीलाई। विद्युतीय गाडी आयातमा एकै वर्षमा 5 अर्ब राजस्व छली भएको निष्कर्ष निकालेछ महालेखाले। महालेखाले लेख्यो बेरुजु भनेर भनिएको छ। लु हेर फेरि कसलाई ढाको दुखाइ हुने हो। विद्युतीय गाडीमा त 5 अर्बभन्दा बढी बेरुजु लेखेछ महालेखाले। नामै महालेखा अनि नलेखेर के लेख्छ, महानगर हुनु पर्यो नि त, जसरी महानलेखा हुनुपर्ने, महालेखा भएपछि लेखिहाल्छ। मुलुकको शासन व्यवस्था स्वेच्छाचारितातर्फ उन्मुख भएको छ, पूर्व न्यायाधीश फोरमले भनेको कुरा हो यो। के हेर्ने त, भोट हाल्ने बेला आँखा नदेख्ने, अहिले आएर सरापेर के। गभर्नर नियुक्ति विवादले अलपत्र मौद्रिक नीतिको तेस्रो समीक्षा, वित्तीय स्थायित्व चुनौतीपूर्ण छ भनेर एउटा विश्लेषण किशोर दाहालको आएको छ। यो बिजनेस न्युजमा पढ्न योग्य लेख हो।
पछिल्लोपटक गभर्नर नियुक्तिको विवाद सर्किएपछि त्यसो समीक्षा आउन अब कति 4-5 दिन बाँकी छ। हेर्नु त हाल यस्तो छ। अघिल्लोपटक वैशाख 3 गते आएको थियो, अब जेठ 3 गते आएको थियो, अब अहिले कहिले आउँछ। महाप्रसाद अधिकारी विरुद्ध रिट दर्ता भएको छ हिजो। गभर्नर सिफारिस रोक्न सर्वोच्चमा माग गरिएको रहेछ। हेर त, कालाकोटेलाई नि फुर्सदै फुर्सद, जिन्दगीमा मन नपर्ने मध्ये एउटा पात्र भने कालाकोटे नै हुन् मेरा। गभर्नर नियुक्तिमा राजनीतिक दाउपेच, काबिल अधिकृत गुणाकर र प्रकाशको बलिदान। एउटा यो दुखद कुरा हो, यो जो काबिल व्यक्ति छन् दुईजना, गुणाकर भट्ट र प्रकाश श्रेष्ठ, दुईजनालाई पुरै तिलाञ्जली दिएर बलिदान दियो भनेर त यो अझ लगानी न्युजले लेखेको छ। गतिला मान्छेलाई त देशमा देख्नै सक्दैन। हेर्नुहोस्, एउटा एउटा न्युले बन्द रोक्ने काम हुन्छ। जलाशय आयोजना प्रसारण पूर्वाधारमा निजी लगानी र विद्युत निर्यात बजेटको प्राथमिकता हो भनेर हिजो नीति कार्यक्रमपछिको बजेटको प्राथमिकता कुरा चर्चा भएर छ। यो खबर बिजुली न्युजतिर छापिएको थियो। अब जाउँ हामी कान्तिपुर दैनिकतिर। अब कान्तिपुरको पहिलो पृष्ठ हेरौँ। कम्पनी टाटपल्टीपछि साउदीमा 469 नेपाली श्रमिक अलपत्र परेका छन् भनेर यो साउदी अरेबियामा, साउदी अरबको त्यो जम्मा भएको पनि फोटो छ। 469 जना कम्पनी टाटपल्टीपछि 8 महिनादेखि तल पनि पारेको छ, बिजोग छ स्थिति। नीतिगत निर्णयमा भएका भ्रष्टाचार दबाउन अख्तियार विधेयक संसदमै बन्धक बनेको छ। यो चाहिँ अचम्मको कुरा छ, बक्स न्युज कान्तिपुरले बनाएको छ। अब अख्तियारलाई पनि पुरै लायजन रोकिने कुरो हो। बुद्ध जन्मस्थल लुम्बिनीमा अशोक सम्राटले चिराएका थिए र ऊ थान्तले विश्वमा फैलाएका हुन् भन्ने चर्चा पनि यो कान्तिपुरको भित्री पृष्ठमा छ। संसदीय ध्वनिमतमा हराएको लोकतन्त्र भन्ने विषयमा अर्जुन सिंह केसी, हेर त, सरकारमा समावेश भएका दलका एकजना नेताले भनेका छन् संसदीय ध्वनिमतमा हराएको लोकतन्त्र, विपक्षीलाई भने होला यो। उपकुलपति बिना नै त्रिवी कतिन्जेल चलाउने हो भन्ने विषयमा सम्पादकीय छ। यो अहिले पछिल्लोपटक भाइरल बनेको एउटा फोटो छ, शपथको मर्यादा तोड्दै ओली भनेर यो शपथ ग्रहण गर्दाखेरि थचक्क कुर्सीमा बसेर पुरै यो अशिष्टको पनि पराकाष्ठ देखिन्छ। यो यस्तो ताल चाहिँ हेर्नुहोस्, आफै राजा आफै मन्त्री। स्वास्थ्य क्षेत्रमा बजेट खर्च कि लगानी भन्ने विषयमा डाक्टर लोचन कार्कीको लेख पनि रहेछ। बुद्ध जयन्तीको ऐतिहासिक सन्दर्भ भन्ने विषयमा पनि लेखहरू छन्। नर्सहरूको कार्यबोझ र पेसागत पलायन, यो पढ्नै पर्ने एउटा लेख हो। नेपालमा नर्सहरूको पछिल्लो पटक पलायनको स्थिति र कार्यबोझ के अवस्था छ भन्ने कुरा मेनुको भण्डारीले लेख लेख्नु भएको छ। सङ्क्रमणकालीन आयोगमा पदाधिकारी सिफारिस पीडितको विरोध भएको छ भन्ने कुरा छ। संसदमा ओली राजावादीप्रति आक्रामक, विपक्षीप्रति नरम भन्ने समाचार पनि भित्री पृष्ठमा छ। विदेशी मुद्रा सञ्चित 24.25 खर्ब भन्ने कुरा पनि कान्तिपुरमै छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता, पूर्वाधार र डिजिटल अर्थतन्त्र निर्माणमा प्राथमिकता भन्ने चर्चा पनि गरिएको छ कान्तिपुरको अर्थ वाणिज्यमा। लगानी उत्पादन र उत्पादकत्व बढाउने बजेट ल्याउन महासङ्घले दिएको सुझाव भन्ने कुराको चर्चा पनि अर्थ वाणिज्यमै छ। वीरमा युरो सर्जरी 4 वर्ष महिनादेखि वीरमा युरो सर्जरी 4 महिनादेखि ठप्प भएका समाचारहरूले नि कान्तिपुर दैनिक भरिएको छ। अब लागौँ समाचार पत्र दैनिकतर्फ। अब जाउँ औँल्याइयो सिंहदरबारमा तत्काल गर्नुपर्ने 20 कार्यहरू भनेर सिंहदरबार सुरक्षा व्यवस्थापन र सहजीकरण कार्यदलको प्रतिवेदन आएको रहेछ। सिंहदरबारमा तत्काल गर्नुपर्ने 20 कामहरू के के छन् भन्ने कुरा औँल्याइएर छ। दुई ठुला परियोजनाको जिम्मा जिल्ला आयुक्तलाई प्रमुख आयुक्त हेरेको हेरै भनेर उपत्यका विकास प्राधिकरणको चर्चा पनि छ। सुब्बा स्तरका पौडेलको अवैध कमाई झन्डै 4 करोड भनेर यो पनि समाचार आएको रहेछ। अब नीति कार्यक्रम बहुमतले पारित भएको कुरा त हामीले अघि पनि पढिसक्यौँ। राजस्व छली गर्ने 143 जना विरुद्ध झन्डै 2 अर्बको मुद्दा आएको रहेछ। यो खबर पनि समाचार पत्र दैनिकमा छ। पोखरामा धोबीघाट मेलोडीमाथि परिचर्चा भएको रहेछ। प्रश्न आउँदा म सफल भएको ठान्दछु भनेर मुकुन्दराज शर्माले भन्नुभएको छ भने 74 जनाको मोतियाबिन्दुको सफल शल्यक्रिया भन्ने चर्चा पनि गरिएको छ। प्रभु इन्सुरेन्सको रिपोर्ट आएको रहेछ। यो खबर पनि, यो रिपोर्ट पनि समाचारपत्र दैनिकमा छ। अर्निङ पर सेयर प्रभु इन्सुरेन्सको झन्डै 18 रुपियाँ 53 पैसा रहेछ भने नेटवर्थ पर सेयर 235 रुपियाँ भनेर भनिएको छ। प्रभु इन्सुरेन्स हुने साथीहरूलाई बधाई छ। त्यस्तै मोदी इनर्जीको पनि रिपोर्ट आएको रहेछ यो समाचारपत्र दैनिकमा। मोदी इनर्जीको अर्निङ पर सेयर कता छ हेर्नु, अब मैले हेरिदिनु त्यति हो। अर्निङ पर सेयर 3 रुपियाँ 43 पैसा माइनसमा, लु खाउ जुवाडे हो। अनि प्राइस अर्निङ रेसियो छ, त्यसपछि मार्केट भ्यालु पर सेयर, त्यसपछि गएर नेटवर्थ पर सेयर हेऱ्यो भने 61 रुपियाँ जम्मा होइन होला, 61 रुपियाँ 80 पैसा नेटवर्थ। ए जुवाडे हो, मैले त स्थानीयको पनि सेयर भरेको थिइनँ, ख्याल गर हो, ख्याल गर। 61 रुपियाँ नेटवर्थ भएको कम्पनी बुम बुम भनेर 300 गरेर किने। भन्न हुन्न गाह्रो पर्छ। अब यसपछि सिक्लेस हाइड्रो पावरको रिपोर्ट आएको रहेछ। सिक्लेस हाइड्रो पावरको रिपोर्ट पनि हेरिहालौँ। प्रति सेयर आम्दानी 13 रुपियाँ 56 पैसा, नेटवर्थ चाहिँ छ यसको 118 रुपियाँ 29 पैसा। प्राइस अर्निङ रेसियो 77 रुपियाँ 44 पैसा, 77.44 पी रेसियो रहेछ, अलि माथि छ। रिपोर्ट नराम्रो होइन, पी रेसियो अलि माथि भयो, प्राइस करेक्सन आउँदा खासै घाटा हुँदैन हेर्दाखेरि। अब अर्को इङ्वा हाइड्रो पावर पनि आएर छ, हेर्नुहोस् त, इङ्वा हाइड्रो पावरको रिपोर्ट आएर छ। अर्निङ पर सेयर 6 रुपियाँ 57 पैसा माइनसमा गयो खोलै खोला। अनि नेटवर्थ पर सेयर 89 रुपियाँ 91 पैसा। जुवाडेको जय होस्, धन्न भागेछ गाह्रो। अब अर्को पनि कम्पनीको रिपोर्ट चाहिँ यो हो, चिरखो हाइड्रो पावरको। चिरखो हाइड्रो पावरको रिपोर्ट पनि यसमा रहेछ यो समाचार पत्र दैनिकमा। अर्निङ पर सेयर कति छ भनेर हेऱ्यो भने कहाँ छ भाइ, प्रति सेयर आम्दानी 1 रुपियाँ 22 पैसा, धन धन पोजिटिभ निकालेछ भने नेटवर्थ चाहिँ 95 रुपियाँ 60 पैसा, पुरै सर्लकै लयो लुवा क्याप त लुवा क्याप भएछन्। अब साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको थर्ड क्वार्टर रिपोर्ट आएर छ, एसकेबिबिएल होला सायद यसको सर्टकट चाहिँ। प्रति सेयर आम्दानी 16 रुपियाँ 85 पैसा, नेटवर्थ छ 231 रुपियाँ 71 पैसा। यो अघिल्लो पटकभन्दा बढेको घटेको, अहिले त 23-24 भन्ने सुनेको थिएँ त सेकेन्ड क्वार्टर त 16 रुपियाँ 85 पैसा आयो, वार्षिकरण गरिएको होइन, ख्याल गर्नु है। यो पनि मेरो पैसा लाने मध्ये एउटा हो, हेर्नुहोस् गाह्रो छ मलाई। ल साना किसानको रिपोर्ट आएर छ थर्ड क्वार्टरको, समाचार पत्र दैनिकमा छ। यसपछि घोराई सिमेन्ट, ओहो अर्को बुम्बुमे रिपोर्ट हेर्नुहोस्, जुवाडेलाई आउने रिपोर्ट त यहाँ पनि आएर छ। ल घोराईको के आयो भने प्रति सेयर आम्दानी 12 रुपियाँ 14 पैसा माइनसमा, ए 435 बेचे होइन हमारले भने 12 रुपियाँ 14 पैसा अझै पनि माइनस छ थर्ड क्वार्टर रिपोर्ट। अनि प्रति सेयर सम्पत्ति मूल्य नेटवर्थ चाहिँ 190 रुपियाँ 80 पैसा। ल घोराई पनि चैट। अब अर्को पनि एउटा रिपोर्ट छ युनाइटेड इदी मार्दी, जम्मै रिपोर्ट छ त आज के हो। युनाइटेड इदी मर्दीको रिपोर्ट के छ भनेर हेर्दाखेरि चाहिने कुरो प्रति सेयर आम्दानी 14 रुपियाँ 13 पैसा रहेछ। ल राम्रो आएको छ रिपोर्ट। त्यसपछि नेटवर्थ हेऱ्यो भने 114 रुपियाँ 89 पैसा। ल इदी मार्दीको पी रेसियो हेरेर काम गर्दा भयो, रिपोर्ट नराम्रो छैन है। युनाइटेड इदी मार्दी आरबी हाइड्रो पावर लिमिटेडको अब कसरी आयो भन्ने कुरो त मैले हेर्ने कुरो भएन हतार। ल 16,000 लघुवित्त वित्तीय संस्थाको 35 दिन सूचनाले भरिया छ पत्रिकाको अर्को पेज। अब हामी जान्छौँ अझै अगाडि, त्यसपछि के देखिन्छ हेरौँ भनेको सकियो। ल अन्तिम पेज रहेछ। ल जे जे रिपोर्ट आएको छ नि यो समाचार पत्रिकामा अलिक धेरै रिपोर्टहरू प्रकाशन हुन्छन्, यो पनि यति नै गरौँ। लाग्यो राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब हिजो 7 तारिकसम्मको डेटा पढेका थियौँ राष्ट्र ब्याङ्कको, अब आज 8 तारिकको डेटा आएको रहेछ। आज 12 तारिक हो, 4 दिन अगाडिको डेटा हो। टोटल डिपोजिट 6,855, अलिकति घटेको रहेछ 3 बिलियनले। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6,122 छ, यता पनि 3 बिलियनले घटेको देखियो। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 733 बराबर देखिन्छ। टोटल ल्यान्डिङ 5,522 छ, लगानी चाहिँ बढेछ 17बाट 22 है, लगानी चाहिँ बढेछ झन्डै 5 बिलियनले लगानी बढेको देखियो। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,904, ल बधाई छ, 4,900सम्म हामीले देखेका थियौँ, 4 पनि पुग्यो। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 617 बराबर देखिन्छ। सिडी रेसियो 79.35 छ, सिडी रेसियो पनि बढ्यो। अन्तरिम ब्याज दर 3 छ। ल है, लगानी पनि बढ्दैछ, डिपोजिट पनि बढी नै रहेको छ। यति हुँदा पनि सेयर बेचेर भाग्ने जुवाडेलाई ऐया ऐया बाहेक केही भन्न सकिन्न। 3200 माथि गएर यिनलाई बेचाउनु पर्छ, किनाउनु पर्छ। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। प्रेरक प्रसङ्ग छ एक पटकको एउटै गुनासो भन्ने शीर्षकको। एकपटक भगवान बुद्ध भ्रमणका क्रममा एउटा सहरमा पुगे। सहरका मुख्य प्रशासक बुद्धका प्रशंसक थिए। बुद्ध आफ्नै सहरमा आएको थाहा पाउन साथ उनले बुद्धलाई भेटे। उनले आफ्नो सहरमा केही दिन बसेर आफ्ना नागरिकलाई प्रवचन दिन बुद्धसित अनुनय गरे। बुद्धले पनि उनको अनुनयलाई स्वीकारे। भोलिपल्टदेखि नै बुद्धको प्रवचन सुरु भयो। सहरको एक भव्य सभाहलमा प्रवचन हुँदै थियो। प्रवचन सुन्न सयौं मानिसहरू जम्मा भएका थिए। प्रवचन सुरु हुनै लागेको थियो। श्रोता समूहबाट एकजना मानिस उठे र उनले बुद्धसँगै कुनै एक विषयमा गुनासो गरे। बुद्धले आफ्नो उत्तरको सकभर उनको चित्त बुझाउने प्रयास पनि उचित रूपले गरे। बुद्धको प्रवचन केही दिन चल्यो। ती गुनासोकर्ता श्रोता हरेक दिन त्यहाँ उपस्थित हुन्थे र हरेक दिन एउटै गुनासो दोहोऱ्याउँथे। बुद्ध बडो धैर्यपूर्वक ध्यानपूर्वक उनलाई जवाफ दिन्थे। हरेक दिन एउटै गुनासो सुन्दा सुन्दा बुद्धलाई पनि दिक्क लाग्यो। त्यसैले एक दिन तिनै श्रोताको उही पुरानो गुनासो सुनिसकेपछि कुनै जवाफ नदिई बुद्धले भने, आज म तपाईँहरूलाई एउटा चुटकिला सुनाउँछु। बुद्धले चुटकिला सुनाउने कुरा सुनेर सबै श्रोता शान्त भए। बुद्धले निकै रमाइलो शैलीमा एउटा चुटकिला सुनाए। सभाकक्षमा हाँसोको फोहोरा नै छुट्यो। बुद्धले फेरि त्यही चुटकिला सुनाए। यसपटक केही थोरै मानिस हाँसे। उनले पुनः सोही चुटकिला सुनाए, तर यसपटक हलमा कोही पनि हाँसेनन्, कसैले कुनै प्रतिक्रिया जनाएनन्। अन्त्यमा बुद्धले ती प्रश्नकर्ता श्रोतालाई सम्बोधन गर्दै भने, मित्र, अहिले मैले सुनाएको चुटकिला दोस्रो तेस्रो पटक सुन्दा तपाईँलाई दिक्क लाग्यो, तपाईँहरूले कुनै प्रतिक्रिया जनाउनु भएन। हो, त्यसै गरी तपाईँको यो पटक पटक एउटै गुनासो गरिरहने बानीले पनि यहाँ उपस्थित अरूलाई दिक्क लगाएको हुनसक्छ। आखिर पटक पटक एउटै गुनासो गरेर के नै पाइन्छ र, होइन त मित्र? बुद्धको प्रश्नले ती श्रोता चुपचाप शिर झुकाउन बाध्य भए भनेर भनिएको छ। यहाँ हाम्रो क्लब हाउसमा पनि बडो प्रश्न, एउटै प्रश्न बोकेर भगादी विज्ञलाई ठ्याक्कै तेसार्नीलाई पनि ठ्याक्कै यो बुद्धको यो अति उपदेश हुन्छ। राष्ट्रिय परिचय पत्र अथवा पञ्जीकरण विभागको एउटा सूचना आएको रहेछ। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिपत्र पञ्जीकरण विभागले सूचना जारी गरेको रहेछ। यो बिदाको दिनमा पनि परिचय पत्र विवरण सङ्कलन तथा कार्ड वितरण भन्ने कुराको चर्चा छ, हाम्रो वडाले हालेको रहेछ। ल, यो चाहिँ बुद्ध जयन्तीको दिन पनि आज राष्ट्रिय परिचय पत्रको काम हुन्छ है भन्ने कुराको समाचार थियो। अब कविवरको कविता धेरै दिन भयो लेख्नु भएको छैन, किन हराउनु भयो? खसी बजारमा एक थान खसी मोलमोलाई हुँदैछ, उता बालुवाटारमा मोलमोलाई हुँदैछ गभर्नरको भन्ने कविता मात्रै छ, त्यसपछि कुनै छैन। आजलाई सङ्कलित मैले सके 8 बजेर 3 मिनट नै गएछ। गुड मर्निङ, नमस्कार भनेर सुरु।